विकासका कामहरू हुन सक्छ, इच्छा शक्ति नभएका नेतृत्व पङ्क्ति हो भन्ने बुझाइ छ। गरिब जनतालाई हेर्ने दृष्टिकोण त भन्ने मात्रै हो, गराइ मात्रै आकाश।
ऊ बर विकास त खोलेको रहेछ, त्यो बान लगाउने, टटबन लगाउने, जाली झार्ने के गरिरहेछ, अरू के विकास गरेको, के पनि गरेको छैन नि।
तपाईँहरू कहाँ आउनुभएको छ अहिले?
अहिले हामी आएको चाहिँ यो परेवा भिरको छेउछाउ या यो साफा भन्दो रहेछ, पहिलेको अजिङ्गरको चाहिँ अजिङ्गर बस्ने।
हरूले के विकास गरेछ अहिलेसम्म?
केही गरेको छैन, केही गरेको छैन अहिलेसम्म पनि। त्यही ऊ जाली लगाइरहेछ, सबै भन्छ म खाने पैसा कि म खाने पैसा भन्छ।
नेताहरू तपाईँको विचारमा नेताहरू पैसै खानामा माहिर छ, तर
गरिब गुरुबालाई हेर्दैन।
परेवा भिर साफा मेरो वार्डभित्र परेको त्यो परेवा भिर साफा छाङखोला दुर्बिन डाँडा यो नजिक एरिया छ है। त्यसलाई पर्यटकीय क्षेत्र र पिकनिक स्पोट बनाउन हरेक कदमहरू यो वडाबाट मात्रै चाहिँ सम्भव नहुने भएर चाहिँ नगरपालिका मार्फत चाहिँ माग गर्ने ठाउँहरूमा चाहिँ मेयर साहब लगायत हरेक ठाउँमा घचघचाइराखेको अवस्था।
भोट लिनु बेलामा एकदम देऊ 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 लिन्छ, काम टरेपछि त्यहाँदेखि सन्छ।
भने भन्छ यो मुसहर खुबै नेता बन्छ।
यहाँबाट जितेका नेताहरू जान्छ, भन्छ म कि जनताको लागि, म जनताको हितमा काम गरिरहेको छु, उहाँहरूले भन्छ म जनताको नेता हो, गरिबको नेता हो भने यो गरिबहरूलाई कतिको हेर्ने गरेको छ अहिलेसम्म?
अब हेर्नुहोस्, यी सब भन्ने कुरा हो नि। एउटा रामकृष्ण ढकालको गीत मलाई ठ्याक्क आउँछ, यी सब भन्ने कुरा मात्र।
धनगढीमाई नगरपालिकामा विकास हुनुपर्छ कि नै?
हजुर, हुनुपर्छ।
कस्तो किसिमको विकास हुनुपर्छ, के के हुनु पर्यो?
पुल बनाउनु पर्यो। अब यताको यो खोला पारीको मान्छेलाई केही दुख बकल पर्यो भने त्यो पुल छैन, पुल बनाएन, पुलबाट जाने हो। बाढी आयो भने त यताको के भन्छ पूर्वको मान्छे त सबै मर्छ।
यो साफा गुफा हो, यसको पौराणिक किंवदन्ती छ। यहाँ पहिले तपाईँको ठुल्ठुला अजिङ्गरहरू बस्थे, त्यो अजिङ्गर बस्ने भएकोले यसलाई अजिङ्गर गुफा पनि भनिन्छ। त्यसको किंवदन्ती छ, स्थानीय रूपमा यहाँ किंवदन्ती पाइन्छ थुप्रै। हाम्रा अग्रजहरूले भन्नुभएको थियो, यहाँ टायर लिएर गाडा लिएर आएको टायरलाई पनि अजिङ्गरले निलेको ठाउँ हो, यसलाई अजिङ्गर गुफा भनेर चिनिन्छ।
दर्शकबिन, यति बेला हामी सिराहा जिल्लाको धनगढीमाई नगरपालिका भएको जुन परेवा भिरमा आइपुगेका छौँ। दर्शकबिन, यहाँ जुन ठाउँमा उभिएको छु यो ठाउँमा प्रकृतिले भरिएको सुन्दरीय ठाउँ, यही ठाउँबाट नेकपा एमालेको महासचिव बनायो मदन भण्डारीलाई, तर यो ठाउँ जस्ताको त्यस्तै रह्यो र उहाँकै श्रीमती विद्यादेवी भण्डारी देशको राष्ट्रपति बन्यो, तर यो ठाउँ जस्ताको त्यस्तै छ। यो ठाउँ प्रकृतिले भरिएको ठाउँ हो, तर यो ठाउँमा कुनै पनि नेताहरू यस ठाउँलाई विकास गर्नलाई कसैले यहाँसम्म आएन, कसैले चासोको छैन। यो अहिलेको सरकारहरू र नेताजीहरूले मात्र टेबुल ठोक्ने काम मात्र गर्ने हो कि देशको विकास पनि गर्नुपर्ने हो कि होइन? नेताजीहरू यही ठाउँमा आउनुहुन्छ, फुलमाला लगाएर जानुहुन्छ, खोलालाई निरीक्षण गरेर जानुहुन्छ तपाईँहरू, तर यस विषयमा तपाईँहरूलाई यस विषयमा बोल्नुपर्ने हो कि होइन नेताजीहरू? यो ठाउँ परेवा भेग यो सुन्दरीय ठाउँ हो, यहाँका स्थानीयहरू बेला बेलामा नै आवाज उठाइराखेको हुन्छ, तर यो नेताजीहरूले कानमा तेल दिएर कति दिनसम्म सुन तपाईँहरूलाई यहीँका जनताहरूलाई लखेट्ने हो, किनभने मिसन 84 आउँदैछ। तपाईँहरूले सोचेको जस्तै होइन, यहाँका जनताहरू परिवर्तन भइसकेको हो। दर्शकबिन, तपाईँहरूलाई यही मिसन 84मा तपाईँहरूलाई यसको परिणाम तपाईँहरूले जनताले नै दिने हो, हामीले कि यस विषयमा केही बन्ने होइन। दर्शकबिन, यही चुनावी क्षेत्र हो, जस्तै यहाँको नेताहरू ठुल्ठुला नेताहरू यहाँबाट चुनाव जितेर जान्छ, संसदमासम्म जान्छ, तर यो राजकिशोर यादव यही क्षेत्रबाट जितेर जान्छ। तर यसमा धेरै लगानी गर्नु पर्दैन नेताजीहरू, यहाँ मात्र हेर्दा तपाईँहरूले आवाज उठाइदिनुहोस्, अलिकति तपाईँहरूले व्यवस्थित गरिदियो भने यहाँका जनताहरूले यही रोजगार गरेर खान सक्ने अवस्था हुन्छ। तर यहीँबाट यहाँका हाम्रा मधेसका जनताहरू खारी मुलक जान्छ, किनभने डिग्री उहाँहरूसँग छैन, त्यो छैन दर्शकबिन, उहाँहरूसँग डिग्री छ, तर बाध्यताको लागि उहाँहरू आफ्नो पेट पाल्नको लागि, जीविकोपार्जन गर्नको लागि खारी मुलक जान्छ। खारी मुलक गएपछि उहाँहरू केही भयो भने डिब्बामा प्याक भएर आउँछन्, तर तपाईहरूलाई यस विषयमा चासो लिने कि नै? पर्यटन क्षेत्र बनाइदियो भने कस्तो हुन्छ?
अब त्यो बनाउँदैन त हामी के गर्ने? कुनै नेताले बनाउनै सक्दैन, कुनै मन्त्रीले बनाएको छैन त हामी के हेर्छ जान्छ,
अरू के काम गर्दैन?
के गर्दैन। ऊ बर विकास त खोलेको रहेछ, त्यो बान लगाउने, टटबन लगाउने, जाली झार्ने के गरिरहेछ, अरू के विकास गरेको, के पनि गरेको छैन। भोट लिनु बेलामा एकदम देऊ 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 लिन्छ, काम टरेपछि त्यहाँदेखि सन्छ।
यो मुसहर खुबै नेता बन्छ।
नमस्ते, कहाँ आउनु भएको छ?
नमस्ते, हामी खोला।
खोला आउनु भएको छ।
हजुर, ढुङ्गा बेच्नुको लागि।
के को लागि आउनु भएको छ नि? ढुङ्गा बिच्नको लागि।
हजुर,
यो ठाउँमा सुन्दैछु नेताहरू पर्यटन क्षेत्र बनाउनको लागि यो पहल हुँदैछ भनेर, तपाईँलाई कस्तो लाग्छ?
मलाई त राम्रो बर विकास होस्, बर विकासबाट गरिब गुरुबालाई एकदम काम हुनु पर्यो, काम लगाउनु।
नेताहरूले के विकास गरेछ अहिलेसम्म?
केही गरेको छैन, केही गरेको छैन अहिलेसम्म पनि। त्यही जाली लगाइरहेछ, सबै भन्छ म खाने पैसा कि म खाने पैसा भन्छ।
नेताहरू तपाईँको विचारमा नेताहरू पैसै खानामा माहिर छ, तर
गरिब गुरुबालाई हेर्दैन।
गरिब गुरुबालाई हेर्दैन। तपाईँको नाम के पर्यो चाहिँ?
मेरो रामकुमारी सदा।
सदा परिवारको हुनुहुन्छ। अहिलेसम्ममा तपाईँ एउटा दलित समुदायको हुनुहुन्छ।
हजुर,
यो निर्वाचित भइसकेपछि नेताहरू कतिचोटि तपाईँको घरसम्म पुग्यो?
एकचोटि पनि पुगेको छैन। त्यही त भोट भयो भने त ल हजुर नमस्कार गर्नु आउँछ, जितेपछि त कहिले आउँदैन फर्केर।
कहिले पनि आउँदैन। यहाँ यो धनगढीमाई नगरपालिकामा विकास हुनुपर्छ कि नै?
हजुर, हुनुपर्छ,
कस्तो किसिमको विकास हुनुपर्छ, के के हुनु पर्यो?
पुल बनाउनु पर्यो। अब यताको यो खोला पारीको मान्छेलाई के दुख बकल पर्यो भने त्यो पुल छैन, पुल बनाएन, पुलबाट जाने हो। बाढी आयो भने त यताको के भन्छ पूर्वको मान्छे त सबै मर्छ त बिमारी भएपछि त।
बिरामी भएर मर्छ, एम्बुलेन्स आउने त्यहाँ एम्बुलेन्स पनि आउँदैन यता।
छैन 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 छैन। अहिले चाहिँ आउँछ, त्यो कोही बाढी त्यो असारको महिना बाढी आयो भने अनि केही भयो भने कसो गरी जानु सक्छ? मरे त ऊ त्यो हाम्रो गाउँमा एउटा मलाहाको बुहारी थियो, एकदम बाढी बगेको थियो, अब बोकेर लगेको थियो उहाँ ऊ के भन्छ धनगढी। अनि त्यतिकै उसको जीवन गयो कि गएन, न नानी थियो न केही थियो, बिचरा एकदम बाढी छ, न गाडी जानेवाला छ न केही छ।
गयो।
ससुरा बुढोले बोकेर लगेको थियो यताबाट डुङडुङ्गियापट्टिबाट बोकेर, हेर्नु त्यस्तो अवस्था छ यहाँ।
नमस्ते, के नाम पर्यो तपाईँको?
नमस्ते, मेरो नाम जीवन फुयाल।
कहाँ आउनु भएको छ?
यो हाम्रो प्राकृतिक रूपले सुसम्पन्न ठाउँ परेवा भिरको यो साफा गल्ली हो। धनगढीमाई नगरपालिकाको 13 नम्बर वार्ड पर्छ। त्यसको अवलोकन र पत्रकार मित्रहरूको अगाडि यो ठाउँलाई उजागर गर्दै यो एउटा प्राकृतिक रूपले भरिपूर्ण ठाउँ। यहाँ हाम्रो परेवा भिरदेखि साफा साफा गुफाहरू भएको ठाउँहरू हो। यहाँ प्राकृतिक देवी थानहरू छन्। यो ठाउँलाई हामीले भविष्यमा एउटा पर्यटकीय स्थल बनाउन सक्ने प्रचुर प्रचुर सम्भावना भएको ठाउँ हो। त्यसैको लागि त्यसैलाई अलिकति व्यवस्थापन अलिकति उजागर गर्नलाई यो ठाउँको बारेमा जानकारी गराउन, देशव्यापी रूपमा जानकारी गराएर यो ठाउँको उन्नतिको लागि केही हुनसक्छ भन्ने आशा अभिप्रायले हामी यहाँ आएका।
तपाईँले भन्नुभयो गुफा छ अरे, कुन गुफा हो यो?
यो साफा गुफा हो। यसको पौराणिक किंवदन्ती छ। यहाँ पहिले तपाईँको ठुल्ठुला अजिङ्गरहरू बस्थे, त्यो अजिङ्गर बस्ने भएकोले यसलाई अजिङ्गर गुफा पनि भनिन्छ। त्यसको किंवदन्ती छ। स्थानीय रूपमा यहाँ किंवदन्ती पाइन्छ थुप्रै। हाम्रा अग्रजहरूले भन्नुभएको थियो यहाँ टायर लिएर गाडा लिएर आएको टायरलाई पनि अजिङ्गरले निलेको ठाउँ हो, यसलाई अजिङ्गर गुफा भनेर चिनिन्छ।
अघि गुफा। यो तपाईँ बनाउनुहोस् कि यो ठाउँ भनेको अब पर्यटन क्षेत्र भनेर तपाईँहरूले आवाज उठाइराख्नु भएको छ। यो पर्यटन क्षेत्र बनाउनको लागि यहाँको स्थानीय सरकारहरूको कतिको चासो छ यसमा?
अब यो विषयमा हामीले ठ्याक्कै भनिहाल्नु पर्दा यो स्थानीय सरकार भन्दा पनि यो क्षेत्रमा तपाईँको सबैभन्दा पहिले मदन भण्डारीले को राजनीतिक जीवनको सुरुवात पाँचौँ राष्ट्रिय अधिवेशन भएको ठाउँ पनि हो। तर पनि उहाँको श्रीमती, उहाँको धर्मपत्नी देशको दोस्रो राष्ट्रपति हुँदै गर्दा पनि राजनीतिक नेतृत्वले यो ठाउँलाई हेरेन। त्यस्तै कङ्ग्रेसका चित्रलेखा यादव पनि पार्टीको उपाध्यक्ष हुँदै मन्त्री हुँदै गर्दा पनि उहाँले यो ठाउँहरूलाई हेर्नु भएन। त्यस्तै प्रचण्डलाई बचाएर राख्ने भूगोल हो यो।
प्रचण्ड देशको आन्दोलन गर्दै गर्दा यो भूगोलमा लुकेर बस्ने ठाउँहरू हो, उहाँको नजरमा पनि यो ठाउँ परेन। त्यो अहिलेको हालको हाम्रो स्थानीय नेतृत्व भन्नुहुन्छ भने भैरनारायण चौधरी योभन्दा अघिल्लो मेयरको कार्यकाल, उहाँको कार्यकाल बितेर गयो। नगरपालिकाको भवन अर्बौँको लागतमा उहाँले त्यो भवन बनाउनु भयो, तर एक्चुअली यसबाट आम्दानी लिने ठाउँ हामीले यस्तो संरचनालाई उहाँको नजरमा पनि गएन। त्यस्तै हालको मेयर साहब हुनुहुन्छ शिवशङ्कर महतो, उहाँलाई पनि यी कुराहरू दिमागमा आइरहेको छैन, उहाँले यो विषय सोच्नु भएको छैन। हाम्रो नगरको वास्तविक आम्दानी हामी केबाट लिन सक्छौँ भन्ने कुरो चाहिँ नगरको दिमागमा छैन। अब पत्रकार मित्रहरूले उहाँहरूलाई भन्नु पर्यो, हामीले त भन्छौँ नै, तर हामीहरूले भनेको कुरो अब उहाँहरूलाई चुनावको ताका आएर जनतालाई यसो भोट मागेर जाने ठाउँ, भोट मागेर जानुभयो, उहाँले कुर्सी पाउनुभयो, नगरको बिल्डिङमा एसी रुमहरूमा बस्नुहुन्छ, देशलाई आम्दानी हुने ठाउँ, नगरलाई आम्दानी हुने ठाउँ ओझेलमा परेको छ। त्यो कुरो तपाईँहरूले सम्बन्धित निकायहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो त तपाईँ यो बताउनुहोस् कि यहाँको अब यो ठाउँमा पर्यटन क्षेत्र भइदियो भने यहाँका जनताहरूलाई कस्तो किसिमको सेवा सुविधा पाउनुहुन्छ यहाँ?
पर्यटन क्षेत्र भन्ने बित्तिकै तपाईँ देखिरहनु भएको छ, नेपालमा भरतताल भरतजीले निर्माण गर्नुभयो, उहाँको नाउँबाट भरतताल बनाउनु भयो। अहिले त्यो क्षेत्रमा हेर्नु, त्यो क्षेत्रमा पसल दोकान गर्नेहरूको रोजगारीमूलक कामहरू छ। तालभित्र यहाँका ताल बन्ने सम्भावना पनि यो आसपास प्रचुर प्रशस्त छन् ठाउँहरू। खोल्सो बाँधेर ड्याम बनाएर त्यहाँ ताल पनि बनाउन सकिन्छ। यो पर्याभिर छ, यहाँ थुप्रै त्यस्ता सम्भावना भएका ठाउँहरू छन्। त्यो ठाउँलाई नजर अन्दाज गरेर बसेका छौँ। त्यसलाई तपाईँहरूको पत्रकार साथीहरूले त्यसलाई अलिकति हाइलाइट गरिदिनु होला, देखाइदिनु होला, जनतासँग पुर्याइदिनु होला। जनताले त देख्नु भएकै छ, स्थानीय जनताले नेतृत्व तहसम्म यो आवाज पुर्याइदिनुहुन्छ र यसलाई हामीले एकदम प्राकृतिक स्रोत सम्पन्न ठाउँ हो। त्यो हुँदै गर्दा यसको विकासमा जनताहरूले व्यावसायिक रूपले पनि काम गर्ने ठाउँ यहाँ प्रशस्त मात्रामा छन्। रोजगारको लागि, आय स्रोतको लागि आम्दानी गर्ने ठाउँहरू पनि प्रशस्त छन्। त्यसमा ती ठाउँहरूलाई तपाईँहरूले विश्वास लाग्दैन तपाईँहरूलाई भने आएर यहाँ तपाईँहरूले हेर्नु होला। भोलि मन्त्रीहरू बनेर जानुभएको छ, अहिले यही ठाउँबाट जितेर जानुभएको राजकिशोरजी हुनुहुन्छ, मधेसवादी दलका नेतृत्वहरू पनि हुनुहुन्छ, यहाँबाट जितेर जानुभएको छ। तर खै उहाँहरू फर्केर आउने ठाउँै कोसिसै छैन। काठमाडौँको सुख सुविधामा मोजमा बस्नुहुन्छ, तर यो ठाउँको विकासको लागि त्यो कुनै किसिमको वास्ता गरिरहनु भएको छैन।
यो तपाईँ भन्नुहोस् कि यहाँबाट जितेका नेताहरू जान्छ भन्छ म कि जनताको लागि, म जनताको हितमा काम गरिरहेको छु, उहाँहरूले भन्छ म जनताको नेता हो, गरिबको नेता हो भने यो गरिबहरूलाई कतिको हेर्ने गरेको छ अहिलेसम्म यो?
अब हेर्नुहोस्, यी सब भन्ने कुरा हो नि, एउटा रामकृष्ण ढकालको गीत मलाई ठ्याक्क आउँछ, यी सब भन्ने कुरा मात्रै हुन्। नेताहरूले त भन्नुहुन्छ मैले जनताको लागि, जनताको लागि, जनताको लागि के के, जनताको लागि कार चढ्ने हो, जनताको लागि करोडौँको गाडीहरू खरिद भएका छन्, त्यो जनताको लागि होइन, नेताको लागि हो। उहाँहरूको घर घरमा एसी लागेको छ, त्यो जनताको लागि होइन। जनताको न्यूनतम आवश्यकता, जनताको न्यूनतम आवश्यकता खानेपानीको समस्या अहिलेसम्म 12 नम्बरमा खानेपानीको समस्या हल हुन सकेको छैन। ट्याङ्की बनेको 7 वर्ष भइसक्यो। पहिलो वडा अध्यक्षले जित्दै गर्दा भन्दा अगाडि तयार भएको ट्याङ्की अहिलेसम्म पानीको त्यहाँ सञ्चालन गर्न सकेको छैन। अहिले दोस्रो कार्यकालको पनि दोस्रो वर्ष बितिरहेको छ अर्को वडा अध्यक्षको। खानेपानीको तयारी भएको ट्याङ्कीबाट पानी सञ्चालन, यो दैनिक उपभोगका सामान समेत हुन सक्ने न्यूनतम पनि विकासका कामहरू हुन सक्ने इच्छा शक्ति नभएका नेतृत्व पङ्क्ति हो भन्ने बुझाइ छ। गरिब जनतालाई हेर्ने दृष्टिकोण त भन्ने मात्रै हो, गराइमा आकाश।
वडा नम्बर 13 को वडा अध्यक्ष।
सर, यो तपाईँ यो बताउनुहोस् कि तपाईँकै वडामा जुन परेवा भिड छ, त्यो परेवा भिडलाई पर्यटकीय क्षेत्रमा घोषणा गर्नुको लागि तपाईँको यसमा सल्लाह विचार के छ?
हेर्नुहोस्, त्यो बहुत पुरानो प्राकृतिक नाम परेवाभिर साफा, मेरो वार्डभित्र परेको त्यो परेवाभिर साफा, छाङखोला, दुर्बिन डाँडा, यो नजिक एरिया छ है। त्यसलाई पर्यटकीय क्षेत्र र पिकनिक स्पोट बनाउन हरेक कदमहरू यो वडाबाट मात्रै चाहिँ सम्भव नहुने भएर चाहिँ नगरपालिका मार्फत चाहिँ माग गर्ने ठाउँहरूमा चाहिँ मेयर साहब लगायत हरेक ठाउँमा घचघचाइराखेको अवस्था छ। र यो त्यहाँ हामीले जुन पिकनिक स्पोट बनाउँछौँ भन्ने जुन ठाउँ छ त्यसलाई हामीले यो नापी हुँदाखेरि पनि जुन अस्ति सुकुम्बासी आयोगको नापी जुन हुँदाखेरि पनि त्यसलाई हामीले यो चिज बनाउनु पर्छ है भन्ने हिसाबले त्यसलाई चाहिँ हामीले नापी गर्न दिउन। त्यसै ठाउँमा एउटा सानो के देवी मन्दिर पनि छ, सानो देवी स्थान पनि छ, स्थान त्यो छ, त्यो स्थान पनि छ त्यो ठाउँमा।
देवी मन्दिर छ, एउटा गुफा पनि छ।
त्यसले गर्दाखेरि यो प्राकृतिक साँच्चै भन्यो भने परापूर्व कालदेखिकै यो नाम जोडिएको ठाउँहरू यति रमणीय छ, त्यसलाई सौन्दर्यकरण गरेर चाहिँ पिकनिक स्पोट बनाउँदाखेरि झनै राम्रो हुन्छ भन्ने मलाई लागेको छ र त्यसमा मैले लागि परेको छु। अर्को कुरा त्यहाँ के पनि छ भने जब हिउँद महिना आउँछ पिकनिक खानेको लर्को त्यो ठाउँमा लागेर चाहिँ खाने गर्छ अहिले पनि, तर त्यहाँ जुन व्यवस्थित गर्नुपर्ने हो त्यो व्यवस्थित भइराखेको अवस्था छैन। त्यो साँच्चै भन्यो भने वडाबाट त्यो कामहरू सम्भव पनि हुँदैन, त्यो वडामा छुट्याइएको रकमबाट सम्भव पनि हुँदैन। त्यो त हेर्ने भनेको नगरपालिका प्लस प्रदेश सङ्घले हो होइन। हामीले गर्नु माग गर्ने ठाउँमा चाहिँ माग गर्नलाई चुक्नु भएन। यो माग गर्ने ठाउँहरू गरिराखेका छौँ। अब मेयर साहबसँग पनि कुराकानी भइराखेको छ। यस्तो अवस्था छ त्यहाँको लागि।
अब तपाईँहरू पहल गर्नुहुन्छ यो त्यसमा अब निर्माण गर्नको लागि जुन तपाईँहरूले पहल गर्नुहुन्छ, कति दिनदेखि तपाईँ यस विषयमा पहल गरिराख्नु भएको छ, के छ यस?
यो म त दोस्रो कार्यकाल हो, पहिलो कार्यकालमा पनि चर्चा चलेको, तर त्यसलाई डिपिआर गरेर डिपिआर गर्नुपर्ने हो, त्यो डिपिआर गरिराखेको अवस्था छैन। अब यो डिपिआर नगरपालिकाको ध्यान आकर्षण हुनुपर्ने हो यसमा होइन। अब नगरपालिकाले मलाई लाग्छ डिपिआर गरेर यो कुरा मागहरू गरिन्छ होला भन्ने मलाई विश्वास छ।
तपाईँको विचारमा त्यहाँ चाहिँ जुन पर्यटन क्षेत्र घोषणा हुनुपर्ने कि नै?
एकदम हुनुपर्ने हो। मैले अघि नै भने त त्यहाँ तिनवटा चारवटा नामले जोडिएको नजिकमा छ, त्यो बडो मनोरम छ क्या होइन। परेवा भिर भन्ने परेवाहरूको बसोबास छ। हिजो साफा भनेर भनेको छ, त्यहाँ साफाको पुवालहरू छ होइन, ठुलो पुवाल छ नि। त्यहाँ देवी स्थान भनेको छ, त्यहाँ देवीको चाहिँ उ गरिराखेको अवस्था छ। छाङ खोला भनेर भनेको छ, त्यहाँ पानी झर्ने छाङ एक ऊ छ। यसरी नाम जोडिएको छ क्या।
तपाईँको कार्यकालमा यो हुन्छ कि सम्भव छ कि छैन?
जुन परेवा भिड छ हैन, त्यो पर्यटन क्षेत्र तपाईँको कार्यकालमा यो सम्भव छ कि छैन? यो
एकदमै छ नि।
तपाईँको कार्यकालमा यो बन्ने हो कि?
यो प्रयास मेरो जारी छ हेर्नु होइन। अब यो दाताले दियो भने चाहिँ बन्छ नै, नबन्ने कुरा हुँदैन। अब जस्तै एकदम जारी छ।
तपाईँको प्रयास जारी छ।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ ऋषिराम लम्साल,
के नाउँ पर्यो तपाईँको? हजुर।
वडा नम्बर 12 नगरपालिका। अब भन्दाखेरि चाहिँ साहेब पनि भन्नु पऱ्यो भने विष्णुपुर गट्टी।
हजुर, यो तपाईँहरू कहाँ आउनुभएको छ अहिले?
अहिले हामी आएको चाहिँ यो परेवा भिरको छेउछाउ या यो साफा भन्दो रहेछ, पहिलेको अजिङ्गरको चाहिँ अजिङ्गर बस्ने
हजुर
वडाहरू भन्छन् यसलाई, भन्दा रहेछन् होइन।
हजुर।
अब हामीले चाहिँ यसका के भन्छन् त्यो सुन्दाखेरि चाहिँ अजिङ्गर बस्थ्यो अरे पहिले, यहाँ मान्छे कैयौँ त्यसले निल्यो पनि अरे भन्ने पनि सुनिन्थ्यो। अब त्यो कहाँसम्म सत्य हो त्यो त थाहा छैन, तर पनि हामीले त्यसलाई आधार मान्दाखेरि एउटा पर्यटकीय क्षेत्र हुन्छ कि त भनेर हामीले चाहिँ यो कुरालाई चाहिँ अलिकति प्रमोट होस् भनेर चाहिँ अब यहाँसँग सम्पर्क गरेर चाहिँ हामी यहाँ अहिले आएका।
सर, यो कुरा तपाईँ यो बताउनुहोस् कि यो जुन छ यो पर्यटन क्षेत्र भइदियो भने कस्तो किसिमको यो हुन्छ?
अब यसलाई पर्यटकीय क्षेत्र चाहिँ प्राकृतिक रूपमा पर्यटकीय क्षेत्र बनाउन सकियो भने यसले दिने चाहिँ के भनेदेखि यसले गर्ने योगदानका कुरा र यसले दिने चाहिँ के भनेदेखि अपेक्षित कुराहरू भोलिका जेनेरेसनलाई अथवा अहिले तत्काल चाहिँ भएका जनताहरू जति बाँच्छन्, मर्नु त प्राकृतिक रूपमा मान्छे मर्नै भए, तर पनि बाँचुन्जेलमा चाहिँ यो ठाउँले गरेको विकास, यसले दिने चाहिँ भोलिको चाहिँ के भनेदेखि रिजल्टले के दर्शाउँछ त, के देखाउँछ भने यहाँका रोजगार पहिलो प्राथमिकता रोजगारीको, अर्को चाहिँ के भने पर्यटकीय स्थल विदेशीहरूको लागि पनि यहाँ होस्।
र यहाँका जनताले चाहिँ के भनेदेखि भोलि भौतारिएर विदेश जानु नपरोस्। यहाँ जाने हजारजना दैनिकै जान्छ भन्छन् एयरपोर्टबाट, उता फर्किँदा बक्सा पनि सयकरोडमा आएको देखिन्छ है। अब उहाँ गएर काल गति उहाँ पुग्ने, यहाँ चाहिँ हामीले चाहिँ यहीँ नै रोजगारी दिन सक्यौँ, राज्यले दिन सक्यो भने यहीँ नै चाहिँ आफ्नो बाउ आमा छोराछोरी श्रीमती दाजुभाइ दिदीबहिनी आफ्नो परिवारसँग बस्ने, आफ्नो रोजगार गर्ने, दुई पैसा कमाउने, बच्चा बुच्ची पढाउने, त्यो हिसाबमा जान सकिन्छ कि भन्ने चाहिँ के भनेदेखि सोच पनि हो।
के छ खबर?
एकदम ठिक छ।
आरामै हुनुहुन्छ? के नपर्यो तपाईँको?
मेरो हिमालय है।
ए, स्थानीय हुनुहुन्छ यहाँको?
हजुर, म स्थानीय हो नि।
यो जुन पर्यटन क्षेत्रको लागि नगरसभामा कतिचोटि तपाईँले आवाज उठाउनु भयो?
नगरसभामा आवाज उठाउनु भन्दा पनि हाम्रो के हुन्छ भने वडा स्तरीय होइन, हामी बजेट सिलिङ बनाउँछौँ वडाबाट, वडा स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय, केन्द्रीय स्तरीय, यसरी बजेट बनाउँदाखेरि त्यसलाई त्यहाँ समावेश गरेर पठाउने गरिएको छ त्यो ठाउँलाई। नभए अहिले पनि हाम्रो माइनेजहरू छ, त्यसलाई उल्टाएर हेर्दाखेरि हामी देख्न सक्छौँ।
भने यहाँ हटियादेखि लिएर तपाईँको हाम्रो सिराहा जिल्लामा एउटा नमुना, एउटा पर्यटक एउटा नमुना, जिल्लाको एउटा नमुना ऊ बन्छ, पर्यटक क्षेत्र बन्छ। यहाँ पराभिर छ, एक त उताभन्दा यता अलिक ठन्डा पनि छ। यहाँ गर्नु चाह्यो भने राम्रो हुन्छ। एक त हाम्रो यो बाटो छ तपाईँको जुन खुट्टी र महाजनी खोलिने बाटो छ, मुख छ, मेन मुख नाका यो हो।
त्यो त्यो
हजुरको खुट्टी महाजनीका मान्छे माथि खुट्टीको स्कुलमा गएर अटो चढेर उहाँ 200 रुपियाँ दिएर जान्छ भने यो नाका खोल्ने बित्तिकै हजुरको केही भाडा पनि सहुलियत हुन्छ र नजिक पनि हुन्छ यहाँको स्थानीयलाई।
नमस्ते, के नाम पर्यो तपाईँको?
नमस्कार, म प्रेम थापा,
त्यहाँ स्थानीय हुनुहुन्छ यहाँको?
म स्थानीय हो।
कति वर्षदेखि त यहाँ बस्दै हुनुहुन्छ?
म 2057 सालमा आएको हो।
57 सालमा। यहाँको जुन यहाँ परेवा भेट छ, त्योको लागि के कस्तो छ?
हजुर।
यहाँ आवाजहरू उठाइरहेको छ स्थानीयहरूले, के छ?
स्थानीयले यहाँ के भनेछ भने सबैको सोच के छ भने यहाँ पर्यटक क्षेत्र बनाउने सोचमा छ यहाँको स्थानीयहरूले। किनभने अब यहाँ त अब लिङ्क छैन कसैको। यहाँ के छ भने आउनु त भयो, मेयर साहब यहाँको वडा अध्यक्ष सबैले गएर आएर निरीक्षण गरेर जानुभयो पर्यटक क्षेत्र बनाउने भनेर, तर त्यहाँदेखि घुमेर आउनु भएको छैन उहाँहरू। किन प्रलोभन मात्रै देखाइदिन्छ क्या, तर यहाँ गरिदिँदैन, त्यस्तो त्यस्तो गरिरहेछ।
कुन मेयर साहब आउनुभयो?
मेयर शिवशङ्कर महतो आउनु भएको थियो यहाँ, जित्ने लगतै आउनु भएको थियो यहाँ।
जिते लगतै आउनुभयो?
आएर उहाँले अवलोकन गरेर जानुभयो, तर यहाँ पर्यटक क्षेत्र बनाउने भनेर बनेन।
बन्यो त पर्यटन क्षेत्र बन्यो,
उहाँले अब त्यहाँदेखि त फर्केर आउनु भएन यहाँ,
आउनु भएकै छैन।
छैन छैन, तर त्यो कुरो राख्नु भएको छैन।
आउनु भएको थियो तर कुराहरू राख्नु भएको छैन, त्यो बनाउँछु भनेर सोचमा हुनुहुन्न उहाँहरू।
छैन।
के भन्न चाहनुहुन्छ यस्तो जनप्रतिनिधिहरूलाई तपाईँहरू?
यस्तो जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने अब मुखले बोलेर मात्रै हुन्छ, गर्नु पनि पर्यो क्या। त्यो म भनेर मात्रै हुँदैन, तर गरेर देखाउनु पर्यो, अनि मात्रै उहाँलाई जनप्रतिनिधि कहलाउँछ क्या। भरतताल त बनाएको हो होइन, यहाँ त आफै प्रकृतिले बनाएको छ, त्यहाँ त बेसी लगानी पर्दैन, यहाँ त बनाउनु पर्यो नि। बनेको कुरालाई बनाउनु त कम लगानी लाग्छ नि, तर त त्यहाँ त नबनेको कुरालाई बनाएको छ, हो कि होइन? त्यही कारणले अनि यहाँ चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोच।